यहाँ आएपछि मेरो जीवनमा कस्तो कुराहरू भयो भनेर भन्न गइरहेको छु। अनि यहाँ आएपछि मैले पाएको कुराहरू भन्नु अघि चाहिँ म यहाँ आउनुभएको हरेकजनालाई चाहिँ म धन्यवाद दिन चाहन्छु। उहाँले हाम्रो निम्ति यतिको समय, आफ्नो महत्त्वपूर्ण टाइमलाई दिएर चाहिँ हाम्रो निम्ति यहाँ उपस्थित हुनुभएको छ। यहाँ सबैजनालाई चाहिँ धन्यवाद दिन चाहन्छु। अनि आज चाहिँ मैले यहाँ आउनु अघि चाहिँ मेरो जीवन कस्तो थियो, यहाँ आएपछि चाहिँ मेरो जीवन कस्तो भयो भनेर म यहाँहरूलाई भन्न गइरहेको छु। म यहाँ आउनु अघि चाहिँ घरको म एक्लै छोरी, छोरी मात्रै हो, अब बच्चा नि म मात्रै। मम्मी बाबाको माया पाएर धेरै पुलपुलेको थिएँ अनि धेरै रिसाउने, घमण्डी त्यस्तै थिएँ। अनि साथीहरूसँग हिँड्ने अनि साथीहरूको लैलैमा लाग्ने, साथी भएन भने चाहिँ अब केही नै छैन जस्तो हुने। अब साथीकै लागि एकदमै मेरो चाहिँ प्राणबन्धन नै जोडेको थियो। साथी मेरो दुईवटा मात्रै थियो, तर पनि एकदमै म चाहिँ साथी नभए चाहिँ केही पनि हुँदैन भन्ने जस्तो थिएँ होइन। अनि यहाँ आइसकेपछि चाहिँ मेरो जीवनमा चाहिँ एकदमै ड्रास्टिक चेन्ज आयो कि एकदमै ठुलो परिवर्तन चाहिँ मैले आफैमा भेटाएँ होइन। अब जसरी म पहिलाको जीवनमा चाहिँ कसरी हिँड्थेँ, मेरो बोल्ने स्वभावहरू, अनि मैले कसरी म हिँड्थेँ, कसरी म अरूसँग बोल्थेँ, अनि कसरी मैले चाहिँ घरमा एउटा काम, मैले साँच्ची भनेको मैले घरमा ढलेको सिन्का पनि उठाउँदिनँ थिएँ होइन। अनि तर यहाँ आएर चाहिँ मैले परिश्रम के हो पनि बुझेँ है। अनि फर्स्ट फर्स्टमा चाहिँ यहाँ एकदमै यो इन्भाइरोमेन्टमा बस्नलाई अनि बानी पर्नलाई चाहिँ एकदमै गाह्रो भयो। घरमा काम केही नगर्ने, यहाँ आएर त धेरै गर्नु पर्थ्यो है। फर्स्ट फर्स्टमा त रिस उठ्थ्यो नि, कति रिस उठ्थ्यो, कराउनु हुन्थ्यो कति। अनि यहाँ कति कराएर होला, काम कति दिया होला, सिक्न आएको काम गर्न आएको जस्तो हुन्थ्यो। अनि पछि चाहिँ अब हामीले चाहिँ परिश्रम गर्नुपर्छ, अनि परिश्रमको फलहरू चाहिँ मिठो हुन्छ भन्ने कुराहरू बुझेँ मैले होइन। अनि यहाँ आइसकेपछि चाहिँ यहाँ आउनुहुने हरेक वक्ताहरूले चाहिँ हामीलाई एकदमै आशिषित कुराहरू सिकाउनु भयो। मैले हरेक क्लास, हरेक डिभोसनमा बस्दाखेरि चाहिँ एउटा नयाँ कुरा सिकेँ होइन। अनि हरेक वचनले चाहिँ मेरो हृदयलाई चाहिँ छुन्थ्यो है। अनि त्यो वचनहरूले चाहिँ साँच्ची नै मेरो जीवनमा चाहिँ एउटा परिवर्तनको मोडहरू ल्यायो। कसरी अब हामी पापमा बसिरहेका हुन्छौँ होइन, तर परमेश्वरले हामी पापमै रहँदाखेरि पनि हामीलाई प्रेम गर्नुहुन्छ है। अनि हामी चाहिँ कतिपल्ट उहाँलाई इग्नोर गरिरहेको हुन्छौँ होइन। हामीले उहाँलाई एकदमै उहाँको प्रेमलाई हामीले बुझिरहेका हुँदैनौँ। तर यहाँ आइसकेपछि चाहिँ मैले उहाँको प्रेमलाई बुझेँ। मैले चाहिँ जुन कुरा मैले बुझेको रहेन रहेछु, अब म एउटा क्रिस्चियन फ्यामिलीमै जन्मे पनि अहिलेसम्म चर्च चाहिँ जाने, तर त्यस्तो केही पनि बुझेको चाहिँ मैले त्यस्तो यहाँ आइसकेपछि त्यस्तो लागेन। अनि तर यहाँ आइसकेपछि चाहिँ हरेक वचनहरूबाट, हरेक वचनको टपिक, सुसमाचारको अनि मिसनको, अनि त्यसपछि प्रेमको बारेमा, मण्डलीको इतिहास, झुटो शिक्षा, हरेक कुरा, हरेक टपिकहरूबाट चाहिँ हरेक कुरा, हरेक टपिकहरूबाट चाहिँ मैले नयाँ नयाँ कुराहरू सिकेँ होइन। अनि जुन कुराहरूले चाहिँ मेरो जीवनमा अहिले काम पनि गरिरहेको छ। अनि पछाडि आफ्नो जीवनलाई हेर्दै गर्दाखेरि चाहिँ अहिले म एकदमै परिवर्तन भइसकेको छु जस्तो लाग्छ। अब पहिला एकदमै घमण्डी केटी, अहिले त एकदमै नम्र जस्तै लाग्छ मलाई, आफैलाई त्यस्तै लाग्छ होइन। अनि मैले यहाँ आएर चाहिँ आफ्नो बन्धनहरूलाई, अनि हाम्रो टेकुवाले हामीलाई श्राप बन्धनको बारेमा पढाउनु भएको थियो। अनि मभित्र भएको पाप, अनि मैले जिब्रोले, आफ्नै जिब्रोले पनि कति बन्धनहरू राखिरहेको हुँदो रहेछ आफूभित्र। अनि त्यो बन्धनहरूलाई तोड्ने मैले मौका पाएँ यहाँ आएर चाहिँ। अनि त्यो तोड्दै गर्दाखेरि चाहिँ मैले आफैलाई नै एकदमै हलुका फिल गरेँ। मबाट चाहिँ धेरै कुराहरू छुटिसकेको छ जस्तो मलाई फिल गरेँ होइन। अनि मलाई त्यस्तो महसुस भयो। अनि मलाई चाहिँ यहाँ आएर मैले आफ्नो एउटा मिसन बोकेँ, म चाहिँ सुसमाचार प्रचार। अब मैले पहिला चाहिँ अब म सेवाकाई गर्छु, चर्चमा जान्छु, आराधना गर्छु, त्यस्तो मिसन देखेको थिएँ भिजन। तर यहाँ आएपछि चाहिँ मेरो एउटा दर्शन बन्यो होइन। त्यो दर्शन चाहिँ मैले परमेश्वरको बिछोडेको जातिहरूमा गएर सुसमाचार सुनाउँछु भनिकन मैले एउटा दर्शन बोकेँ। अनि यहाँ आइकन चाहिँ मैले पवित्र आत्मासँग कसरी एउटा जीवन चाहिँ, कसरी एउटा पवित्र जीवन चाहिँ जिइन्छ भन्ने कुराहरू सिकेँ। अनि वचनको कुरा मात्र होइन, तर हाम्रो क्यारियरमा हामीले कसरी सेवाकाई र आफ्नो करियरलाई चाहिँ अगाडि लग्न सक्छौँ, अनि आफ्नो करियरलाई कसरी हामीले डेभलप गर्न सक्छौँ, कसरी हामीले वृद्धि गर्न सक्छौँ भन्ने कुराहरू पनि बुझेँ है। अनि म यहाँ आउँदाखेरि चाहिँ खासमा पहिल्यैदेखि नै आउँछु भनेको थिएँ। हाम्रो उता चर्चमा दाइ दिदीहरू पनि आइरहनुहुन्थ्यो, तर मलाई चाहिँ टाइम पासको लागि हो कि जस्तो लाग्थ्यो, तर होइन रहेछ। यहाँ आएपछि त धेरै कुराहरू सिकिँदो रहेछ होइन। अनि त्यो कुराहरूले चाहिँ हामीमा एउटा नयाँ चेन्ज ल्याउँदो रहेछ। अनि हामीले चाहिँ यहाँ यत्तिकै रमाउनको लागि होइन, तर परमेश्वरको प्रेमलाई बुझ्नको लागि, उहाँको वचनलाई बुझ्नको दर्शन चाहिँ त्यो लिएर आउनु पर्दो रहेछ। अनि हामीले त्यो दर्शन लिएर आयौँ भने चाहिँ हामी एउटा नयाँ व्यक्ति बनेर जाँदो रहेछौँ। अब हामी यहाँ मात्र एउटा बाउन्ड्री थियो, यो यहाँ एउटा बाउन्ड्री हामीलाई सेट गर्नुभएको थियो। हामी त्यो बाउन्ड्रीभित्र रहेर परिवर्तित फिल गरे पनि अब हामी बाहिर गएर चाहिँ कसरी जिउँछौँ भन्ने कुरामा पनि भर पर्छ। अनि हामीले चाहिँ, म चाहिँ सक्दो राम्रो जिउने प्रयास गर्छु होइन। अनि मैले मेरो मम्मी बाबाको कतिचोटि चित्तहरू दुखाएको रहेछु। अनि त्यो कुराहरू मैले बुझेँ अनि मैले उहाँहरूलाई क्षमा मागेँ। अनि परमेश्वरको सबैभन्दा मेन चाहिँ मैले आएर परमेश्वरको प्रेमलाई बुझेँ। अनि जुन कुराले चाहिँ मेरो अहिले जीवन चाहिँ परिवर्तन गरिरहेको छ। अनि म धेरै बन्धनहरूमा रहेको रहेछु, अनि त्यो बन्धनहरूलाई चाहिँ मैले तोडेँ। अनि आफ्नो कतिचोटि मैले एउटा नराम्रो कमिटमेन्टहरू गरेको रहेछु, त्यो कमिटमेन्टहरूलाई मैले तोड्ने मौका पाएँ। अनि म चाहिँ यति नै उत्साह दिन चाहन्छु कि हजुरहरू यहाँ चाहिँ टाइम पासको लागि होइन, तर एउटा पवित्र जीवन अनि परमेश्वरमा अगाडि बढेर कसरी एउटा जीवन चाहिँ जिन सकिन्छ अनि आफ्नो करियरलाई कसरी अझ डेभलप गरेर सेवकाईसँगै लग्न सकिन्छ भन्ने कुराले आउनु, तपाईँहरूको जीवन अवश्य नै परिवर्तन हुनेछ। मेरो गवाही चाहिँ त्यही हो। Thank you.